हेलो, हाई, गुड मर्निङ दर्शन, नमस्ते र सम्पूर्ण मेरो शुभचिन्तक, आफन्तजन, इष्टमित्र, भाइ साथी, दिदीबहिनीहरूलाई विशाल श्रेष्ठ युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ रातभरि पानी परेर अहिले चाहिँ पानी शीतलो भएको छ, पानी आएको छैन, तर बाटो पुरै चिसो र यो चिसो चिसो सिरेटोमा हिँड्नुको मजै बेग्लै, मजै छुट्टै। हामी चिलमा, हामी फिल्ममा, हामी बेलारुसको डिलमा भन्दै यो चाहिँ मेरो नारा नै भयो कि। आज पनि सधैँ चाहिँ तपाईँहरूमा आज इन्फर्मेसन भिडियो लिएर आएको छु। इन्फर्मेसन अब बेलारुसकै बारेमा छ। अब त्यही हो, अब तपाईँहरू बेलारुस भिजा लाउनु भएको छ भने आउँदा राम्रै छ, अब ठिकै छ, यहाँ काम अनुसारको दाम मिल्छ। अब पैसाको कुरा गर्दा मेरो चाहिँ स्यालेरी त्यही 1800 आएको थियो, अनि पहिला एडभान्स 300, पछि 1600, सरी पछि 1500, त्यही हो। अब 1800 खाना यताउति 300 त कहाँको थाहै भएन होइन। अब खाना तरकारी सरकारी त्यही त हो। यहाँ चाहिँ के चामल थोरै महँगो छ, म चाहिँ आँटो खान्छु, कहिलेकाहीँ चामल हो। आँटो सस्तो छ, 1 रुपियाँ 30-40 पैसामा चाहिँ आँटो आउँछ, 900-800 ग्रामको हुन्छ। अनि तरकारीहरू सबै पाइन्छ, फर्सी, आलु। अब यो ठाउँ त आलुको एकदम धेरै परिकार बन्ने, धेरै आलु पाइने ठाउँ हो। अनि त्यही हो, यहाँ चाहिँ बाटो काट्दा एकदम तपाईँहरू यो जेब्रा क्रसिङ नै युज गर्नुपर्छ है, जहाँ तहाँबाट बाटो नकाट्नु होला, जेब्रा क्रसिङबाटै बाटो काट्नु होला। र तपाईँहरू बेलारुस आउँदै हुनुहुन्छ भने अब अलि मूल्य चाहिँ मिडियमै तिर्नु होला, 5देखि 6-7 ठिकै हो। अनि बेलारुस किन आउने त भन्दा यहाँ घन्टाको हिसाबले स्यालेरी दिन्छ। स्यालेरी अब ठिकै छ हाम्रो, अब हप्तामा 4 दिन काम भन्छ, 4 चौको 16 दिन, महिनामा 16 दिन काम गरेर 1800 आउनु not a joke, राम्रो हो है। यहाँ अब हामी 12 घन्टा काम गर्छौँ, 3 दिन, 2 दिन डे, 2 दिन नाइट र लास्ट नाइट चाहिँ 9 घन्टा, त्यही हो। अब कहिलेकाहीँ अब 5 बजे छुट्टी हुने, सरी 7 बजे छुट्टी हुने, 7:30सम्म पनि गर्नुपर्छ, त्यो समयअनुसार काम गर्नुपर्छ। अनि बेलारुसमा चाहिँ अहिले नेपालीहरू एकदम बढिरहेछ, धेरै नेपालीहरू आउँदै हुनुहुन्छ, किनकि अहिले अन्त भिजा लाग्दैन, पोल्यान्ड, पोर्चुगल, माल्टा, सर्बिया मैले गरेको नि त पहिला, त्यता भिजा लाग्दैन, मान्छे अब फ्रस्ट्रेट हुन्छ, ऋण बढ्दै गएपछि सानो देश भए पनि जाउँ भन्ने हुन्छ। अब युरोपै हो हुन त होइन, सेन्जन होइन, तर पनि अब यहाँ काम अनुसारको दाम चाहिँ छ, तर काम चाहिँ अलि धेरै छैन। अब महिनामा 5 दिन काम हुन्थ्यो भने त एक बिससम्म थापिन्थ्यो होला होइन, नेपालीमा कन्भर्ट गर्दा। तर अलि काम चाहिँ छैन, नेपाली बोलाएको बोलाइ छ। अब अस्ति भर्खर 4जना आउनुभयो मेरो साथीहरू, अनि 18जना आउनुभयो पछि, फेरि हिजो 12जना आउनुभएको छ। यही सान्तामै हो। अब यहाँको चाहिँ एकदम चलपल, यो युरोपकै एकदम ठुलो माछा कम्पनी हो हाम्रो चाहिँ होइन। हामी माछा छाला खोल्साउने, काट्ने मेसिनबाट, अनि क्यारेटमा उठाउने, त्यही हो। कहिलेकाहीँ जोख्ने, जोखिरहनु पर्छ, त्यही गर्छु मैले चाहिँ होइन। अब अहिले चाहिँ थोरै त्यहाँ सब्जीहरू लिन जाँदैछु, म बाटोमा छु। त्यही हो। अब तपाईँहरू एकदम सोच विचार गरेर आउनुहोस्। अब अहिले धेरै नेपाली आउनु भएको छ र हिजो पनि मेरो गाउँको भाइले फोन गर्नुभएको थियो, बेलारुस भिजा लगाएको छु भनेर। अब आउनुहोस्, ठाउँ ठिक छ, देख्दा तराई जस्तो छ यो ठाउँ, तर एकदम चिसो, अब त एकदम चिसो बढिरहेछ। अनि अब बिस्तारै हिउँ पर्ने सिजन, बिन्दास हिउँमा खेल्यो, टिकटक बनायो, हिउँमा टक्क भिडियो बनाउँदा त मजा आउँछ नि। मैले कुन देश हो, रोमानिया रहनुहुने एकजना जीवन राई सरको भिडियोहरू हेरिरहेको थिएँ कि, यस्तै गाउँ, अझ योभन्दा पनि अझ गाउँमा हुनुहुने उहाँले चाहिँ यस्तै गाई फार्ममा काम गर्नुहुने रहेछ होइन। उहाँको भ्लगबाटै म प्रभावित भएको, धेरै इन्फर्मेसन भिडियोहरू बनाउनुहुन्थ्यो, बनाउनुहुन्छ, अझै पनि हेरिरहेको छु।
एकदम राम्रो बोल्नुहुन्छ, उहाँबाट एकदम प्रभावित हो म चाहिँ। अनि मैले पनि भ्लग बनाउनु पर्छ, अब म पनि बेलारुस यहाँको बारेमा केही इन्फर्मेसन दिनुपर्छ भने मैले भिडियो बनाउँछु। र बाँकी कुरा गर्दै गरौँला। म चाहिँ अहिले बाटोमा खासै सुनिँदैन, लास्ट टाइम त्यो कमेन्ट पनि आएको थियो साउन्ड सुनिएन भनेर। म चाहिँ अहिले बोल्नेछु है त। यी गाडीहरू पोल्यान्ड, ग्रिस, पोर्चुगल यो अन्य देशबाट आउँछ। यहाँ चाहिँ यो ट्रेलरहरूको स्टेसन हो, हाम्रो होस्टेल बाहिर छ। जान्छ यिनीहरू पोल्यान्ड, ग्रिस, पोर्चुगल, स्पेन, यो नजिक नजिकको देशमा जाने गाडीहरू हो। के गर्नु, यिनैमा चढेर भाग्न पर्छ क्या हो, न भएन हौ। सब यो स्टेसन हाम्रो होस्टेल बाहिर छ है। यिनीहरू यो बसबार जस्तै हो यहाँको यो ट्रेलरहरूको राख्छ यहाँ। के गर्नु यार, बेलारुस त छौँ हामी, कुनै राम्रो देश जान पाए मजा हुन्थ्यो नि त होइन र। एउटा जस्ट किडिङ होइन, जान त पाइँदैन, त्यही पनि कुरा मैले निकालिहालेँ। म चाहिँ मार्केट अब छिर्दैछु, सायद आज बन्द छ कि के हो, छैन। यो चाहिँ हाम्रो मार्केट। अब सबै पाइन्छ यता, सेम्पूहरू टन्न होइन, कोलगेट। यता यो त हामीलाई किन चाहियो र, लेडिजहरूलाई हो। अब यता फेरि सबै यो बिरालोहरूलाई खुवाउने अरू केही होला होइन, ड्रगीहरूलाई खुवाउने उनीहरूको खाना। यता कागती, स्याउ, यो चाहिँ हाम्रो ऊ जस्तै के भन्छौँ, अङ्गुर, काँक्रा, प्याज, क्याप्सिकम सबै छ मार्केट। यो मिडियम मार्केट होइन। यता ब्रेडहरू, यता बिस्कुट, कुकिजहरू हाल्नुपर्छ। बिस्कुट ठोक्कायो गाइज, दुईवटा बिस्कुट। अनि यता बियर आइटम होइन, धेरै थरी बियर हुन्छ। यता पुरै जुस, यता वाइन टक्क, अनि बियर, यता दारू आइटम, कुन दारू खाने, कति खाने, चिल छ हौ बेलारुसमा। यता कोक पानीहरू पुग्न लागिसके। यहाँ चाहिँ सायद स्टुडेन्टहरू होला यता हुनुहुन्छ। र एकदम राम्रो हुन्छ यहाँको मान्छे, मनको सफा, एकदम इमान्दार, सहयोगी भावनाको हुन्छ यहाँको मान्छे। अनि मैले लास्ट टाइम एकजना बुवाको भिडियो पनि बनाएको थिएँ नि त। रसियन ल्याङ्ग्वेज त्यति अरू छैन, सिक्दैछु म पनि, बिस्तारै लेख्ने सिक्ने गरिरहेको छु, अलिअलि सिकिराखेकै छु। त्यही हो, अब नेपालीहरू धेरै आउँदै हुनुहुन्छ, आउनु भएको छ। मेरै सालाहरू, गाउँको अरू अन्य साथीहरू कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ। अब कन्स्ट्रक्सन भनेको अब यहाँ एकदम चल्छ, कन्स्ट्रक्सनमा पैसा कमाइ राम्रो छ। 70, 80, 90, 1 लाखसम्मै कमाउनुहुन्छ कन्स्ट्रक्सन लाइनको साथीहरूले। मेरो दुई चारजना साथीहरूसित कुरा पनि हुन्छ, मिन्समा हुनुहुन्छ उहाँ चाहिँ पाल्पातिरको साथी, अनि एकजना अर्घाखाँचीको साथी। बोल्छु बेला बेलामा म उहाँहरूसँग। त्यही हो, तपाईँहरू आउनुहोस् बेलारुस, अब राम्रै छ, नेपालीहरू धेरै आउनुभएको छ। अहिले यो एक डेढ वर्ष भयो बेलारुस नेपाली आउन लागेको, तर अहिले क्रम बढी छ हाम्रो एरियामा त। अब हाम्रो शान्तामा अब लगभग हामी अब 150 जति छौँ नेपाली। अनि मेरै रेसुङ्गा नगरपालिकाको 10 जना हुनुहुन्छ। हामी गुल्मी जिल्लाको 23-24 जना छौँ। Not a joke, किनकि अब गुल्मेलीले नै धानेको छ कम्पनी, धेरै छौँ नि त हामी गुल्मीको कम्पनीमा। नेपालीभरिमा सबैभन्दा बढी हामी गुल्मीको छौँ। अन्य जिल्ला, छिमेकी जिल्लाहरूको पनि हुनुहुन्छ। यता स्याङ्जातिरको साथीहरू, नयाँ साथी 5-7 जना आउनुभएको छ। त्यही हो, अब नेपालीहरू एकदम बढ्दो छ बेलारुसमा। त्यही हो, धेरै एक्सपेक्ट पनि नगर्नु होला, कमाइ अब 1 लाख होला, 1.5 लाख हुन्छ भनेर दलालले तपाईँलाई त भन्छ, तर यहाँ नसोच्नु। यहाँ त्यो बचाउने भनेको 60, 70, 80, एकदम टाइट भएर कमाउँदा पनि, अब एकदम खर्च कम गरे पनि त्यही 80सम्म, 70सम्म हो बचाउने, 60। अब अफ सिजनमा त यहाँ 2 दिन 3 दिन हो काम गर्ने। हप्तामा 2 दिन 3 दिन काम गर्दा त 35-40 हजार पनि पठाउनु पर्ने अवस्था पनि आउँछ। अब त्यही हो, अहिले चाहिँ हाम्रो कम्पनी चलिरहेछ। अब 4 दिन काम पाइरहेछौँ, गरिरहेछौँ र नयाँ साथीहरू पनि आउनु भएको छ। अब कति मेडिकल गर्दै हुनुहुन्छ, कति ड्युटी जोइन भइसक्नुभयो। 18 जना साथी चाहिँ, अन्य पछि आउनुभएको साथीहरू मेडिकल गर्नुभयो, अब ड्युटी जोइन हुँदै हुनुहुन्छ। र मिन्स्कतिर रहनुहुने, बेलारुसमा रहनुहुने साथीभाइहरू मसँग फेसबुकमा जोडिनु होला। विशाल श्रेष्ठ गुल्मी तम्घास लेख्नुभयो भने मेरो दुई तिनवटा आइडी देखाउँछ। र बेलारुसमा रहने नेपालीहरूलाई एकदम म स्वागत गर्न चाहन्छु मेरो फेसबुकमा। एउटा आइडी चाहिँ 5000 पुग्छ, अनि कतिपय साथीहरू नचिनेको घटाउँछु, फेरि पुग्छ, त्यस्तै छ। केही आइडी, दुईवटा अन्य आइडीमा चाहिँ साथीहरू कमै हुनुहुन्छ। मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला र बेलारुसको बारेमा अब तपाईँलाई जान्न छ, बुझ्न छ भने फेसबुकमा म्यासेज गर्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। अब रुम गएर खाना पकाउनुपर्छ, खानुपर्छ, सुत्नुपर्छ। दिनभरि छुट्टी छ, भोलिबाट फेरि बिहानै ड्युटी। र अहिलेलाई चाहिँ bye bye, sayonara, miss you, love you all, thank you, thank you so much.